अधुरो सपना पुरा।
ल हेलो, धेरै पछि we are back the boys ग्याङहरू सबजना। अनि र आज हामी जाँदैछौँ कति कहाँ रे केटा? दार्जिलिङ।
धरान आज चाहिँ
आज धरान टुर हुँदैछ। अनि अब चाहिँ रमाइलो गर्नुपर्छ, धेरै पछि भ्लग आएको छ केटा, रमाइलो गरेर हेर्नुपर्छ। हामी चाहिँ पेट्रोल हाल्नु जानु लाग्यो, पेट्रोल हाल्ने त्यहाँबाट सिधै सुइकिने हो। जुई यहाँबाट कति किलोमिटर रे?
यहाँ त 350 हो क्या होइन?
350 किलोमिटर।
360, 360, 300।
अब 350 360 छ मिनिमम लाग्छ होला हामीलाई, 10 घन्टा जति लाग्छ मलाई। केही छैन, बिस्तारै बिस्तारै जानुपर्छ बाटोमा भेट्दै भेट्दै। ल
र हामी हिँडिसक्यौँ पेट्रोल हालेर। अहिले हामी टिभीतर्फ जाँदैछौँ। टिभीबाट अब हाइवे पकार्नुपर्छ हामीले। आजको ट्राफिक अलि बेसी नै छ, you can see that. यहाँतिर ट्राफिकहरू अलि धेरै नै छ। ढिला सुस्ती हुने देखिन्छ सम्भावना छ, त्यही पनि हामी अब यात्रालाई हामी चाहिँ अब भक्तपुरसम्म आइसकेको छौँ। अनि हिँडेर त्यहाँ पेट्रोल सेट्रोल हालेर हामी भक्तपुरसम्म आइपुगेको छौँ। अब योपछि हामी अगाडि बढ्दैछौँ र यहाँ हेर्न सक्नुहुन्छ उता चाहिँ पछाडि हाम्रो सन।
हामी चाहिँ अस्ति नै त्यो माड्डा किन्ने ठाउँमा आएछौँ होइन। त्यो अस्ति नै यहाँबाट नि सुकुटे जाँदाखेरि यहाँबाट माड्डा लिएर गएको थियौँ हामीले, त्यही भएर आज नि यहाँबाट माड्डा लिएर जानुपर्छ। हामी हिँडिरहेछौँ। अब बल्ल यहाँ बाटो अलि ठिस ठिस नै रहेछ, सब धुलो उडिरह यस्तो गरेर, आमा धुलो वाइल धुलो उडिरह।
देखेको।
दार्जिलिङ होटल बुक हुँदैछ, धरानमा बुक भइसक्यो।
हामी चाहिँ यो म्याप हेर्दै आइरहेको थियौँ भने हाइवेबाट हामीलाई यस्तो बाटै बाटो कहाँ हो, कुन बाटो कुन बाटो लेखेको छ है। म्याप हेर्ने मान्छे चाहिँ म हो। यस्तो छ बाटोको कन्डिसन यहाँ चाहिँ।
कहाँ लिन्छ
र अब चाहिँ हामी चाहिँ त्यो हजुरको भित्री भित्री बाटो छोडेर चाहिँ हाइवेमा आइसक्यौँ। यहाँको हाइवे चाहिँ एकदम सानो मजाको पिच होइन, वरिपरि जङ्गलै जङ्गल छ, हावा नै सरर चिसो हावा लगाइरहेछ, मजाको रहेछ है।
सानो रहेछ, बाटो अलिक सानो रहेछ कि।
यतापट्टि यस्तो छ, यताको चाहिँ फुल तल भिर जङ्गल मजाको छ है। इन्भाइरोमेन्ट पनि मजाको, हावा सरर आइरहेछ।
र हामी भर्खर आएको छौँ। अब बर्दिवास यहाँबाट 145 किलोमिटर छ, 145 165 किलोमिटर। बाटो चाहिँ वाइल्ड घुम्ती रहेछ। आमामा बसहरू हेर न, यहाँ डाँडामा डाँडा काट्नु पर्दो रहेछ केटा हो, हेर हेर केटा हो, रमाइलो छ जियोस्।
यहाँ अब हामी चाहिँ एकछिन एकछिन ब्रेक लिएको हो। यहाँ घुम्ती चाहिँ अति धेरै रहेछ यो हाइवेमा। हाइवे त राम्रो, बाटो त राम्रो, तर घुम्ती चाहिँ अलि धेरै नै।
खोलाको छेउमा घर बनाएको हामी कफी खानु जानु लाग्यो। सो कफी खान्छौँ अनि त्यहाँपछि चाहिँ कफी खाएर चाहिँ हामी लाग्छौँ। अब सिन्धुली आइसकेँ। अब यहाँबाट नि अझै छ होला 100 किलोमिटर बर्दिवास, बर्दिवासबाट त्यहाँ होला अझै 140 किलोमिटर भन्छ, 240 किलोमिटर जति छ होला जस्तो लागिरहेको मलाई होइन, केही छैन। हामी हिँड्दैछौँ, सावधानीपूर्वक हिँड्नु होला।
दुर्घटना हुन्छ। रहेछ नि कफी सप।
ल हामी कफी सप आयो, ल एक लट कफी खाइदिनु न, कफी होइन त गाइज। ल
हामी चाहिँ अब फ्रेस भएर कफी खान बसिरहेको छौँ। मुलकोट भन्ने ठाउँ पुगेछौँ। कस्तो त्यो बाटो बिग्रेर डेन्जर कच्ची रहेछ अनि लास्ट थकाइ लाग्ने क्या, ज्यान दुख्ने कि। बाटो राम्रो भए त छिटै पुगिन्थ्यो, बाटो खराब रहेछ अनि ठिस भयो।
हजुर एक बज्यो।
1 बजिसकेछ, अझै लाग्ला हामीलाई अझै अब अझै 6 घन्टा जति, 7 बजे 8 बजीसम्म पुग्छ होला।
ल ह्याभिङ अ कफी, के भन्छ यसलाई, क्यापुचिनो।
दयाहाङ राई जस्तो देखियो है कता कता, भर्खर सुतेर उठे जस्तो दयाहाङ राई क्या। कफी।
अब चाहिँ हामी सिन्धुलीको बाटो उकालो लाग्न लाग्छौँ।
400 मिटर उकालो अरे।
400 मिटर, 400 मिटरको उकालो। त्यहाँ मिररको त्यो के भन्छ त्यसलाई, मिरर हिल यसो देख्न सक्नुहुन्छ। चाहिँ राम्रो छ भ्यूहरू, मजा आइरहेको छ। भर्खर कफी खाएको, फ्रेस फ्रेस फिल भइरहेको छ सबलाई। यो सुतिरहेको मान्छे त भर्खर उठिसकेर कफी खाएर भन नि। यो चाहिँ त्यहाँ पूजा गरेर दुर्घटना नहोस् भनेर राख्ने मिररहरू रहेछन्। त्यहाँ एउटा आफ्नो कामना स्वरूप अथवा आफ्नो इच्छा स्वरूप राख्ने वा कसैको डेथ अथवा एक्सिडेन्टमा नपरोस् वा कसैको भयो भने उसको लागि शान्तिको लागि राख्दो रहेछ भन्ने हामीले कुरा थाहा पाएको छौँ। देख्न सक्नुहुन्छ उतैदेखि यहाँसम्मै छ,
देवी माता
यहाँदेखि त्यहाँसम्मै रहेछ होइन।
अहिले किन्ने ठाउँ त्यहाँ रहेछ।
अनि किन्ने ठाउँ चाहिँ यहाँ रहेछ, मिरर किन्ने।
यो हामी अब बाटोमा छौँ, अलिअलि सिमसिमे पानी परिरहेछ र अझै छ, धेरै नै छ। सायद हामीलाई लाग्छ होला अझै 5-6 घन्टा।
221 किलोमिटर हजुर।
221 किलोमिटर छ अझै नि, तर केही छैन, will go आनन्दले जाने हो, केही छैन। सकेसम्म छिटै जाने हो, तर बिस्तारै जानुपर्छ, आनन्दले जानुपर्छ। तर बाटो चाहिँ राम्रो, अति सानो रहेछ कि, सानो सानो दुइटा गाडी छिर्न नि धौधौ हुने बाटो रहेछ। अनि सेम लुम्लेको जस्तै बाटो, फेरि लुम्लेको बाटो जस्तै छ। त्यस्तो घुम्ती छ, आमामामा घुम्ती त कति हो कति हो, कति घुम्ती काटेर आयो भने सिन्धुली गढी घुम्ती भने त्यही रहेछ। अब सिन्धुली गढी पुग्न लागि अब बल्ल अझै 5-6 किलोमिटर छ होला हाम्रो सिन्धुली गढी।
बाटै बाटो गइरहेको थियौँ, पानी दर्कियो, सिमसिम परिरहेको थियो, अब दर्कियो, अब यसरी हिँड्ने हो। पानी झन् जति मुनि आएको छ त्यति दर्किरहेको छ।
जति मुनि आयो त्यति पानी दर्क्यो, पानी दर्क्यो, के छ र माया
केही शब्द, दुई शब्द।
पानी दर्केको छ, त्यही पनि पानी दर्केको छ, त्यही पनि मजा। होला रिल बनायो। ल यो हामी आइसक्यो अब कटारी 49 kilometre, Gaighat 102, Chatra 150, Dharan 176 kilometre छ यहाँबाट। अझै बाटो चाहिँ दामी रहेछ, ढिलो हुन्छ यताबाट छिटो हुन्छ, त्यही भएर हामी यतैबाट जान्छौँ। बाटो चाहिँ अहिले बल्ल 4 गियरमा 70-80को स्पिड हानिरहेको, बल्ल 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 मुन्टो सुन्टो दुखिन्छ। यो यहाँ छ, योले नि यहाँ अब खाजा नि खाएन, भात नि खाएन, केही नि खाएन। हिजो त्यही चाउचाउ साउचाउ लिएको, त्यही खाँदै हिँड्दै त्यही खाँदै हिँड्दै गऱ्यौँ, केही छैन। अब बाटोमा गएर कहीँ एउटा मिठो खानुपर्छ, भेट्नुपर्छ केटा। आइसकेको छ, तराई छिरिसकेको छ। यस्तो छ नजारा चाहिँ पुरै सम्मै छ, बाटो राम्रो छ। अनि अब खाजा नि खाएन, खाना नि खाएन, हिँड्दैछौँ, चिल छ, चलिरह गीत चलिरह। एन्ड मलाई अब कारे बाबु खाजा खाने
खाना नि खै गदौली हो कि के भन्ने ठाउँ छ।
कता गदौली हान्ने, त्यहाँपछि अब यहाँबाट चाहिँ 160 किलोमिटर जति छ धरानको लागि। बाटो लास्टै दामी रहेछ, लगभग यहाँबाट 2 घन्टामा त पुगिन्छ होला धरान मेरो विचारमा। यो स्पिडमा चाहिँ 70-80 70-80 भएर सो केही छैन, अब खाजा खाने उता भेट्नुपर्छ।
हामी चाहिँ अब खाना खान यो दुधौली भन्ने ठाउँतिर आएको छौँ, एक खाजा खान। सिम्स फाइन, टर्फले कटेजहरू टाइपको बनाएको छन्, चाहना होटेल सिधा हिँडेर छन्। बुले चाहिँ लास्ट च्यापेछ कि हग्न चाहिँ जान थियो।
खाजा आयो, खाजा आयो, बिहानदेखि केही खाएन, अब सिधै मोमो र चाउमिन खानु लाग्यो। होटेल खोज्दा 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 लगभग 1 घन्टै खोजेँ होला यो खाजा खाने ठाउँ नि।
पाउँदै पाउँदैन रहेछ, सब बाटैबाट खोज्दै खोज्दै बल्ल बल्ल रिभ्यू हेरेर आएको। कस्तो छ चाम? मिठो छ? मिठो छ? मिठो छ अरे। यसलाई चाउमिन मिठो मन पऱ्यो अरे। यसलाई चाहिँ कस्तो लाग्यो? ठिक छ? हाम्रो जस्तै छ? हाम्रो चाहिँ छैन। एउटा पोर्क चिकुवा नि मगाएको छु, ए पोर्क फ्राई नि मगाएको छु। पोर्क र चिउरा नि खानुपर्छ मस्त। अब यहाँबाट धेरै छैन, हाम्रो गाडी त्यहाँ छ।
हाम्रो चाहिँ अरू सब अर्डर सक्यो। अहिले चाहिँ पोर्क मासु चिउरा यहाँ त्यो खाँदैछ, चपाउँदैछ बङ्गुर जस्तो। यहाँ मामे अझै बिरालो पनि छ अनि यहाँ एउटा बहिनी पनि छ। ऐ ओइ, यहाँ चाहिँ हामीले अब खाजा खाएर अब हाम्रो यात्रा जारी राख्छौँ धरानसम्म। लगभग 130 किलोमिटर जति छ। बिस्तारै बिस्तारै जाम्ला, अब लगभग 2 घन्टामा त पुग्छ। अनि त्यहाँपछि होटेल हेरिसकेछ के अरे, त्यही जान्छ। अनि नाइटमा खाना चाहिँ बाहिर निस्किनु पर्ला भन्ने हाम्रो सोच हो। त्यही केटा हो।
यो केटा हो, हामी अब लाइक 60 किलोमिटर छ होला धरान पुग्नलाई। गाईघाट काटिसक्यौँ र बाटोमा छौँ। अँध्यारो भइसक्यो। कति बज्यो देखाइदिनु त। कति 7 बजेर 13 मिनट गइसक्यो। अब यहाँबाट जाने अनि कहिले हो कहिले हो, अझै लाग्छ होला टाइम वाइल्डै। अब हेरौँ न, खाँदै खाँदै गइरहेछौँ। यो चिल भएर बाटोमा त यो खाली हुँदो रहेछ बाटो, मस्त है, पुरै खाली छ बाटो। त्यो चलाउनु चाहिँ मजा आएर 60 70 60 70 गएर ल केटा, अब धरान पुगेर भेट्नुपर्छ। हामी यो कहाँ हो थाहा छैन, राति भइसक्यो, 8 बजिसक्यो। बिस्तारै बिस्तारै हिँडिरहेको छौँ, त्यो भएर आइपुगेको छैन, अझै पनि केही छैन। सब यहाँ निन्द्राले झुल भइसक्यो। म त यहाँ बस्न नि सकेको छैन कि, हल्लिरहेको क्या म त निस्किँदा नि, त्यो धेरै डुङ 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 भएर हल्लिरहेको, ब्याङ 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 हल्लिरहेको।
हामी चाहिँ धरानको त्यो पुल कट्न लागिसक्यौँ। अब हेर्न सक्नुहुन्छ।
रेटिङ बस्यो है क्या अब।
टिटी टिटी हेरेर भइदिउँ न यिनीहरूलाई। यो चाहिँ धरानको त्यो धरान छिर्ने पुलहरू चाहिँ बिहान हामी 8 बजे हिँडेको,
13 घन्टा भइसक्यो।
9 बजे, 13 घन्टा।
8 बजे हिँडेको, भर्खर 9 बजे।
दिनभर राइडमा छौँ। ल है, धरान चाहिँ आइपुगेँ। यो धरान, यो चाहिँ धरानको अब इन्ट्री काठमाडौँको तिन के अरे थानकोट जस्तो। ल है केटा हो दादाहरू, धरानको बजार नै छिरिसक्यो। अब यहाँबाट हामी होटेल खोज्दैछौँ। हेर्न सक्नुहुन्छ बाटो त यस्तो छ। बल्ल ज्यानलाई राहत मिलेको छ, सासमा सास आएको छ है। अब हामी धरान ल्यान्ड भइसक्यो। अब होटेल जुन भनेको थियो त्यहीमा आएको छौँ। चेक इन गर्नु पर्ला अनि बल्ल सामानहरू झिकाल्ने काम काज चाहिँ बल्ल गर्नु पर्ला भनेर त।
And finally, bro, we get in. Fuck that. बल्ल बल्ल आयो। अब सफा भइहाल्ने अनि निस्किहाल्ने हो म्यान त।
हामी चाहिँ अब धरान आइसक्यौँ अनि होटेलमा चेक इन गरेर नुहाइधुवाइ गरेर फ्रेस भएर अब चाहिँ हामी धरान डुल्न निस्केछौँ। डुल्न भन्दा नि त्यहाँ धरानको एउटा
कोही पनि छैन, सबजना अफ भइसक्यो, हामी बल्ल आउनु भएको छ भन्न।
अब त अनि सबजना अफ भइसक्यो, त्यहाँ देख्न सक्नुहुन्छ सब शून्यता छ। त्यही पनि अब बल्ल हाम्रो चाहिँ धरानको के भन्छ, अब धरानको टुर सफर सुरु भयो। धरान अब घुम्ने, अब हामी डुल्ने डुल्ने भन्दा नि
पहिला खाजा खान जाने, अनि खाजा खान जाने, त्यहाँ चाहिँ मेन मेन ठाउँमा गएर सेल्फी सुटो फोटो खिच्ने, भिडियो खिच्ने, अनि सुत्न जाने बल्ल।
ठाउँ चाहिँ एकदम टिकटकतिर भाइरल भएर हामी त्यही ठाउँ जान खोजेको त्यही हो। अब अर्को ठाउँमा भेट्नुपर्छ।
फोटो खिच्दै
बिजी मान्छे चाहिँ गर्लफ्रेन्डसँग बोल्दैछ। हामी चाहिँ अब यसको भागको नि खाना खाइदिन्छौँ।
सिगार सिगार अब सिगार।
ए, हामी चाहिँ अहिले लाङबारीमा छौँ। यो देख्न सक्नुहुन्छ यहाँको एम्बियन्स चाहिँ। अनि यहाँ चाहिँ यस्तै त्यो Lakeside types, Pokhara Lakeside टाइप्सको भाइब्स हुने रहेछ। ड्रिङ्क्स सिङ्क्स, काठमाडौँ थमेल, पोखरा लेकसाइड।
ल आफ्टर लङ टाइम धेरै पछि खाना आएको छ। हामीलाई वाइल्ड भोक लाग्यो यिनीहरूले त खाजा खाँदियो होइन अघि दिउँसो बाटोमा। मैले चाहिँ भात नै खाएको छैन, केही पनि खाएको छैन।
डेन्जर पाराले लुकी लुकी पाराले
बिहान त्यही चना र आलुको उस खाएको, त्यसैले आएर काटिरहेको छु। अब धक्कु दबाउँछु म चाहिँ माचिस हो नि त। यो ककटेल हो कि मकटेल हो कि मा के हो, आहा अब खाइदिने हो ढोब्बी। यो पछि चुरोट खानुपर्छ फेरि। रक्सी पनि छैन क्या, रक्सी खाने भनेको लोकल खाने हो गरेर छैन, लोकल सोकल अब केही छैन।
ढङ्ग काण्ड भइगयो नि त। अनि
जस ह्याभिङ खाम खाम खाम। Having good time केटा हो, गुड टाइम भइरहेछ हाम्रो, मोबाइल टाइम भइरहेछ।
यस अब चाहिँ हामी चाहिँ होटलबाट खाएर अब यहाँबाट खाएर चाहिँ आफ्नो बस्ने होटलतिर जान लाग्यो। यहाँ देख्न सक्नुहुन्छ।
हामी चाहिँ जान लागेको अब आफ्नो बस्ने होटलतिर।
आफ्नो लाइफ।
Yes, that's it.
होइन भने है मेरी बुहारीलाई बुहारीलाई मै गरौँला घरको काम ए काम। छोरै।